रूपन्देही, नवलपरासी र चितवनका जनप्रतिनिधिले प्रधानमन्त्री केपी ओलीलाई गत कार्तिक 25 गते भेटेर 113 किलोमिटर नारायणघाट बुटोल सडक खण्ड स्तरोन्नतिको काम छिटो सक्ने वातावरण मिलाइदिन प्रधानमन्त्रीलाई ज्ञापन पत्र नै बुझाए। 2079 साउन 22 गते सक्ने गरी 2075 चैत 8मा चिनिया कम्पनीलाई आयोजनाको ठेक्का लगाइएको थियो। 52% काम सकेको चिनिया company China State Construction Engineering कर्पोरेसनले अहिले काम रोकेको छ। सरकारले तेस्रो पटक म्याद थपेर काम सक्न निर्देशन दिए पनि ठेकेदार कम्पनीले काममा आलटाल गर्दै आएको छ। सरकारले कम्पनीसँग ठेक्का तोड्न सक्ने भए पनि पहिलो चरणमा प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा हुने साइडलाइन बैठकहरूमा चिनिया व्यवसायीले गरेको ढिलासुस्तीका विषयमा कुरा राख्ने तयारी नेपालले गरेको छ।
सचेतना पत्रहरू जस्ता पत्रहरू हामीले पठाइसकेको अवस्था छ र हामीले कूटनीतिक लेभलमा पनि चीनको सरकारी विङ्सहरूमा पनि कुरा पठाइसकेको अवस्था छ र हामीले एमएससी मार्फत पनि यो विषय उठाइसकेको विषय छ। त्यसले गर्दा यो विषयमा अब साइड लाइनमा यी कुराहरू त स्वाभाविक रूपले हुन्छन्।
विश्वमै पूर्वाधारका काम समयमा सक्ने पहिचान बनाएका चिनिया ठेकेदारले नेपालमा भने कामै नगरेको आरोप खेप्दै आएका छन्। यता काठमाडौँको चक्रपथ विस्तारको दोस्रो चरणको काम गर्ने जिम्मा लिएका चिनिया ठेकेदारले पनि काम अघि बढाएका छैनन्। कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्म 8.2 किलोमिटर सडक विस्तार अलपत्र छ। कोरोना महामारीका बेला फर्किएको चिनिया ठेकेदार कम्पनी अहिलेसम्म आएको छैन। राष्ट्रिय गौरवको गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडकको तेस्रो खण्ड अन्तर्गत स्याप्रुबेसी रसुवागढी सडक स्तरोन्नति गर्न 2076 असोजमै सुरु गरिएको थियो। 15 किलोमिटर सडक स्तरोन्नतिको जिम्मा चाइना तिब्बत टिनालु कम्पनी लिमिटेडले पाएको थियो, तर लक्ष्य अनुसार काम भएको छैन। विज्ञहरूले चिनिया निर्माण व्यवसायीले जिम्मा लिएर लथालिङ्ग पारेर छाडेका परियोजना छिटो सक्नेदेखि तातो पानीदेखि काठमाडौँसम्मको सडक मर्मतमा चीनसँग कुरा गर्नुपर्ने बताएका छन्।
2050मा पनि बाढीले बिगार्दा उहाँहरूले नै त्यसलाई पुनर्निर्माण गरिदिनु भएको हुनाले र अहिले पनि क्षति ठुलै छ। त्यसकारण एकपल्ट फेरि नेपाल सरकारले आग्रह गरेको छ, त्यसमा फेरि पनि थप जोड दिनुपर्नेछ। यदि हामीले अन्य स्रोत जुटाएर गर्ने हो भने ढिला हुनसक्छ। त्यसपछि कमिट गरिएको चक्रपथ अर्को महत्त्वपूर्ण योजना हो। त्यो निर्माण गरिदिने, अनुदानमा निर्माण गरिदिने चीन सरकारको कमिटमेन्ट छ र त्यसअनुसार डिजाइन पनि भएको छ। उत्तरी खण्डको एउटा खण्ड अझै बाँकी रहन्छ, त्यसपछि पनि त्यसको लागि तुरुन्त काम सुरु गर्नु पर्यो र पहिलो खण्डको जस्तो अलिकति कोभिड पनि भयो पहिलो खण्डको बेलामा, पहिलो खण्ड जस्तो लामो समय लिनु भएन, यसलाई पनि छिट्टै सम्पन्न गरिदिनु पर्यो। यो 10-12 किलोमिटरको लम्बाइलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने गरी काम अगाडि बढाउनु पर्यो भनेर अर्को अनुरोध गर्नुपर्नेछ।
अहिले त्रिभुवन विमानस्थलको स्तरोन्नतिदेखि भेरी बबई डाइभर्सनसम्मका आयोजनामा चिनिया ठेकेदार कम्पनीहरूले काम गरिरहेका छन्। यस द्रुत मार्गका विभिन्न खण्डमा चिनिया ठेकेदारले सन्तोषजनक काम गरिरहेका छन्। तर पृथ्वीराज मार्गको मोगलिङ पोखरा सडक खण्ड स्तरोन्नति, रसुवागढी केरुङ प्रसारण लाइन लगायतका आयोजनाको भौतिक प्रगति भने निराशाजनक छ। यो अवस्थालाई चिर्न प्रधानमन्त्री ओलीको चीन भ्रमणको समयमा गम्भीर रूपमा विषय उठाउनु पर्ने देखिएको छ। यही कारण काम समयमै सक्न नेपालले चीन सरकार मार्फत ठेकेदार कम्पनीलाई दबाब दिने तयारी गरेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।